उठाउनु कति उठ्यो यहाँ?
हामीले क्यासमा 2,72,000 ए 78,000 उठाएको थियो। अनि अरू क्युआर सिउआर गरेर 3 लाख रुपियाँ पुगेको थियो। त्यस पछाडिबाट फेरि प्लस भएकोहरू 20,000 प्लस, अनि फेरि यसको क्युआरहरूमा आएर रहेछ अरू अरू ठाउँका।
3.5 लाख रुपियाँ, यो चाहिँ 4 लाख रुपियाँ जति उठ्यो नि त होइन। यो मिडिया मार्फत हामीले यो प्रचार गरेको, सहयोगको अभियान गरेको होइन, राम्रै भएको छ नि त। अब यो के छ भने ल, अब सम्पूर्णलाई नमस्कार। म लोकप्रसाद भुर्तेल, देवचुली नगरपालिका वार्ड नम्बर 12 को वडाध्यक्ष। हामीले योभन्दा करिब करिब एक महिना डेढ महिना अगाडि हामीले यो समिता गुरुङ सारू मगर बचाउ अभियान चाहिँ हामीले यो देवभूमि खबरलाई बोलाएर हामीले यसको अभियान सुरु गरेका थियौँ। सुरु गर्ने क्रममा धेरैजना यहाँ हाम्रो स्थानीय रूपमा यहाँ वडावासी नगरवासीले पनि ठुलो सहयोग गर्नुभएको छ। लगभग लगभग 3.5 लाख रुपियाँ जति उठेको पनि छ। सबै नगरवासीलाई विशेष धन्यवाद दिन पनि चाहन्छु। र हामीले मिडिया मार्फत यो समिता गुरुङ सारू मगर बचाउ अभियान मिडिया मार्फत हामीले आह्वान गऱ्यौँ सहयोगको लागि। त्यो सहयोगलाई सुनेर विशेष गरी वार्ड नम्बर 12 वासी हाम्रा दाजुभाइहरू, विदेशमा रहनुभएका दाजुभाइ, विशेष गरी कतारमा रहनुभएका दाजुभाइ मार्फत सहयोग रकम पनि उठेको छ। त्यो सहयोग रकम हस्तान्तरण गर्न म अहिले बिरामी त हाम्रो काठमाडौँ क्यान्सर हस्पिटलमा उपचारार्थ हुनुहुन्छ, उहाँको छोरी हुनुहुन्छ यहाँ, उहाँको परिवार छोरी हुनुहुन्छ, उहाँ छोरीलाई हस्तान्तरण गर्न म आएको छु। विदेश, खास गरी विदेशमा रहनुभएका देवचुली 12 वासी दाजुभाइलाई विशेष धन्यवाद दिन चाहन्छु। यो यस्तो कार्यमा उहाँ विदेशमा रहेर पनि आफ्नो वडामा परेको पिर मर्कालाई बुझेर सहयोग उठाइदिनु भएको, विशेष गरी हाम्रो 12 नम्बरवासी विनोद ढकाल दाजु, मेघबहादुर थापा, सुभाष काफ्ले, सुशील पौडेल, मदन पौडेल, पदम पौडेल, पदम सारू, युवराज भूषाल, विशेष गरी 12का हाम्रा दाजुभाइहरू वैदेशिक रोजगारमा हुँदा पनि यो सहयोग गर्नुभएको र उहाँहरूकै अग्रसरतामा विभिन्न विदेशीले पनि र यहाँ हाम्रो नेपालमा विभिन्न ठाउँका साथीहरूले पनि सहयोग गर्नु भएको छ। उहाँहरूको पनि मैले नाम वाचन गर्न चाहन्छु। रमेश कुमार झापाबाट सहयोग गर्नुभएको छ। दास भन्ने श्रीलङ्काबाट पनि सहयोग आएको छ। सुरज अर्घाखाँचीबाट, सुभाष काफ्ले नवलपरासी, लखमन तामाङ उर्लाबारी, मानवीर तामाङ मोरङ, कान्छामान तामाङ काठमाडौँ, माधव दाहाल मोरङ, दीपक दाहाल झापा, शङ्कर पोखरेल गुल्मी गरेर करिब 18 जना साथीहरूले जम्मा गरेर 59,855 सहयोग आएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु वडा कार्य समितिको तर्फबाट, म वडाध्यक्षको तर्फबाट, हामी सम्पूर्ण 12 नम्बर वडावासी र बिरामीको तर्फबाट उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना होस् र यस्ता मनकारी दाजुभाइहरूलाई हामीले सधैँ सम्झिराख्नेछौँ र उहाँहरूलाई विशेष धन्यवाद दिँदै उहाँहरूले पठाएको रकम रु 59,855 समिता गुरुङ सारू मगरको छोरी नाम के रोजिना गुरुङलाई मैले हस्तान्तरण गर्न चाहन्छु।
रोजिना।
ल हस्, धन्यवाद सम्पूर्णलाई। नाम सहितले नामहरू छ है, यो हाम्रो 12 दाजुभाइहरू यो सबै ट्याक्कै जोडेर छ परिवारको तर्फबाट।
केही भन्नु छ?
हाम्रो तर्फबाट पनि भन्न चाहन्छु।
भन्नु त, केही छ भने भन्नु होला।
सम्पूर्णलाई मेरो नमस्कार। म किशोर कुमार गुरुङ, यो समिता गुरुङ सारू मगरको भिनाजु परेँ र हामीले पनि यही सहयोग अभियानको क्रममा लगभग लगभग यहाँ यही मिडिया मार्फत पनि हामी अगाडि बढेका थियौँ र हाम्रो यसै देवचुली नगरपालिका वार्ड नम्बर 12 का अध्यक्ष लोकप्रसाद भुर्तेलज्यूबाट पनि धेरै सहयोगहरू भएर हामी त्यो बाटो हिँड्न सफल भयौँ, अगाडि बढ्यौँ र हामीले पनि यसरी नै सहयोग उठाउने क्रममा चाहिँ हाम्रो तर्फबाट लगभग लगभग जम्मा 87 जना चाहिँ त्यसको लागि लागि परेको थियो।
हेलो,
हामीले देवचुली नगरपालिकाभरि सहयोग उठाउनको लागि र अनि 87 जनाको संयुक्त सहयोगद्वारा यो देवचुली नगरपालिकाभरि घुम्दाखेरि लगभग लगभग हामीले पनि क्युआर मार्फत र अनि सबै अब क्यास गरेर जम्मा जम्मी 3 लाख जति उठाएको थियो र त्यसमा क्यास चाहिँ 2,78,000 उठाएर हामीले हस्तान्तरण गरिसकेका छौँ। र अनि त्यो चाहिँ अब मिडिया मार्फत गरिएन, त्यतिकै हस्तान्तरण गरियो, किनकि त्यतिकै तुरुन्तै अब आवश्यकता परेको कारणले गर्दाखेरि र अहिले त्यही पैसाहरूद्वारा उपचार सम्भव भइरहेको छ र अगाडि बढिरहेको छ। र यसरी सहयोग गरिदिनु हुने सम्पूर्ण देवचुली नगरवासी का दाजुभाइ दिदीबहिनी सम्पूर्ण आमा बुवाहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु, किनकि उहाँहरूको सानो सहयोगले गर्दाखेरि कसैको जीवनको उपचारको लागि अगाडि बढिरहनु भएको छ र बढिरहेको छ।
अहिले कस्तो
र यी सबै सहयोग जुन सङ्कलन गर्नको लागि, सहयोग सङ्कलन गर्नको लागि लागि पर्नुभएका सम्पूर्ण दिदीबहिनीहरू
अहिले कस्तो भएको छ भन्ने कुरा
अहिले कस्तो भयो, अहिले कस्तो भयो,
दाजुभाइहरूलाई पनि दिदीबहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूको सहयोगद्वारा, संयुक्त सहयोगद्वारा हामीले यति रकम चाहिँ उठाउन सफल भयौँ र यो काम पनि भइरहेको छ र आउने क्रम पनि जारी नै छ। सबैले जति पनि सहयोगी मनका धनीहरू हुनुहुन्छ उहाँहरूले अहिले पनि सहयोग गरि नै रहनु भएको छ। कसैले क्युआर मार्फत गरिरहनु भएको छ, कसैले खाता मार्फत गरिरहनु भएको छ र उपचार अगाडि बढिरहेको छ।
कस्तो छ भन्नु,
र अनि अहिले बिरामीको अवस्था हेर्दाखेरि अब अपरेसन तुरुन्तै गरिहाल्नु नमिल्ने भएको कारणले गर्दाखेरि अलिकति पेट फुल्लिएको अवस्था छ र अब यसलाई चाहिँ अब कसरी त्यो के को कमी रे,
बिरामीलाई कस्तो छ?
प्रोटिनहरू।
प्रोटिनहरूको कमीको कारणले गर्दाखेरि यस्तो हुनु गएको हो भन्ने डक्टरको कुरो छ।
जस्तो छोरीलाई थाहा छ कि अलि यो विषयमा तपाईँको भयो।
ल म बोल्दै अब उहाँलाई हस्तान्तरण गरिरहेको छु कुरा गर्नलाई।
ल छोरी, ल
नमस्ते सबैजनामा। अहिले मेरो मम्मीको अवस्था चाहिँ अलि पहिलाको हेरेर त अहिले अलि ठिकै छ, राम्रो हुँदै गएको छ। हजुरहरू साथ सहयोग मायाको के कारणले गर्दा पनि। अनि अहिले मम्मीको चाहिँ अलि अवस्था कस्तो छ भन्दा पहिलाको हेरेर त धेरै राम्रो छ, तर त्यो प्रोटिनको कमीले गर्दाखेरि पेटहरू फुल्लिने भएको कारणले अहिले हालै अपरेसन गर्न नमिल्ने भएकोले गर्दाखेरि डक्टरहरूको सल्लाह अनुसार अलिक पछि गर्ने भन्ने उस दिनुभएको छ, सल्लाह दिनुभएको छ। त्यसरी उपचार चाहिँ हुँदैछ अहिले भएको बेला।
अब छिट्टो तुरुन्त कति जतिको आवश्यकता यो उपचारका लागि? अब यतिको तपाईँहरूले मिडियामा तपाईँहरूले अपिल गरिराख्नु भएको छ होइन? भएको
हजुर, डक्टरहरूको सल्लाह अनुसार त लगभग अपरेसनको लागि मात्र पनि लगभग 6 लाख 7 लाख जति भन्नुभएको छ। तर उहाँहरूले भन्नुभएको छ अब अझै अवस्था कस्तो हुन्छ त्यति बेलासम्म होइन, त्यही अनुसार हेरेर धेरै पनि लाग्न सक्छ भन्नुभएको छ। त्यही हो।